आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, 2072 वैशाख 12 को विनाशकारी भूकम्पका कारण पीडित परिवार सरकारी राहतको आशमा छन्। भूकम्पले राजधानी काठमाडौँ लगायत 14वटा जिल्लालाई नराम्ररी प्रभावित बनायो। भूकम्पकै कारण झन्डै 9000 मानिसले ज्यान गुमाए भने 22,000 घाइते छन्। घाइते भएकाहरूको पनि अङ्ग भङ्ग भएर काम गर्न नसक्ने हालतमा छन्। भूकम्पले 8.5 लाख परिवारलाई घरबार विहीन बनायो भने 80 लाख मानिसले विस्थापित जीवन बिताउनु परेको छ। भूकम्प गएको 14 महिना बितिसक्यो, तर भूकम्प पीडित बनेकाहरूले राहतको सरकारी आश्वासन मात्र पाएका छन्। आशै आशमा दुईवटा वर्षा र ठिहर्याउने जाडो खुल्ला आकाशमुनि त्रिपालमा बस्न बाध्य बनाइएका भूकम्प पीडित जनताले सरकारी राहत कहिले पाउने हो अझै अत्तोपत्तो छैन। संसदमा प्रतिपक्षले एकमुष्ट रूपमा पीडितलाई 2 लाख दिनुपर्ने माग गर्दै संसद अवरोध गरे पनि विभिन्न कानुनी अडचन र दाताको स्वीकृति चाहिएको छ। यी र यस्तै रवैयाबाट 14 महिना सरकारी राहतको आशमा बस्न बाध्य भूकम्प पीडितले कहिले पाउँछन् राहत?
गत वर्षको वैशाख 12 गते गएको विनाशकारी भूकम्पले 8856 जनाको ज्यान लियो। 22,000 मानिस घाइते भए, घाइते धेरैको अङ्गभङ्ग भएको छ। भूकम्पकै कारण 8 लाख बढी परिवार घरबार विहीन हुन पुगे। 80 लाख मानिसले त घरबार भएको स्थान नै छोड्नु पर्यो र अन्यत्रै शरणार्थी झैँ जीवन बिताउनु परिरहेको छ। घर भएको स्थानमा बस्न नमिल्ने मानिसहरू अन्यत्रै स्थानान्तरण त भए, तर यिनीहरूको बस्ने बासको टुङ्गो नहुँदा खुला आकाशमुनि तिरपाल बेरेर बस्नु परेको छ। यी भूकम्प पीडित नागरिकको वासस्थान आकाशमुनि भएको छ। आवासमुनि पीडितहरूको रात कसरी कटिरहेको होला, अझ यो झरीमा पीडितहरूको बसाई कस्तो भइरहेको होला? भूकम्पका कारण पीडित बनेका यी नागरिकहरूको दैनिकी यस्तै यस्तै कार्यमा बित्ने गरेको छ। गत वर्षको बर्सात सकिएपछि न्यानो छानामुनि बस्न पाइने आशामा रहेका यी पीडितले वर्षा सकिएसँगै ठिहर्याउने चिसो पनि कटाए, तर यो वर्षको बर्सातमा पनि पीडितको अवस्था उस्तै छ। अझ पीडितको नाममा राजनीति पो मौलाउन थालेको छ।
छौँ। भूकम्प पीडितको नाममा कुनै पार्टीलाई आएको होइन, कुनै चाहिँ उसलाई आएको होइन, कुनै बालक वृद्ध कसले पनि सबैलाई आएको कारणले गर्दाखेरि यो यसमा राजनीति गर्नु हुँदैन भन्ने मेरो पहिल्यैदेखि कन्सेप्ट हो। मैले राजनीति पनि गरेन, भूकम्प नाम गर्नु हुँदैन, यो त मानवीय संवेदनशीलको कुरा हो भनेर भने। अब यहाँ आएर के गरिदियो भन्दाखेरि एनजिओहरू पनि पार्टीकरण गरेर पार्टीको रूपमा आए। पार्टीको रूपमा आइसकेपछि अहिले सोसल के अरे मोबिलाइजर भने ती तिनवटा के अरे गाविसमा दिँदो रहेछ। त्यो दिनेमा यस्तो गरेर कि प्रक्रिया कस्तो भन्दाखेरि टेक्निकली रूपमा मिल्ने र पहिले चाहिँ क्वेसन आउट गर्ने, सिडिओलाई पनि थाहा छैन, प्राधिकरणको उसलाई पनि थाहा छैन, भन्नुहोस् होइन, कसैले पनि थाहा छैन। तर नियुक्ति गर्ने कसले भन्दाखेरि एनजिओले गर्ने भयो। एनजिओले नियुक्ति गर्ने कसरी ल्याएको छ इन्टरभ्यू तपाईँलाई थाहा छ। पहिले क्वेसन आफ्नो को को मान्छे चाहिँ सेट गरिसकेको छ, पार्टी अफिसमा बसेर सेट गरेर यो यो मान्छेले गर्ने भनेर एकदम तथ्यै छ, हामीसँग प्रमाण छ, भिडियो पनि छ।
सत्ताको बागडोर सम्हाल्ने बेलामा सबै समस्याको समाधान गर्ने आफ्नै हातमा चाबी छ झैँ गर्ने नेताहरूले सधैँ जनतालाई झुक्क्याउने भन्दा बाहेक अरू केही गरेका छैनन्। बरु सत्ताको दुरुपयोग गर्दै कहिले नभत्किएको घरलाई पनि भत्किएको भनी अरूको भत्किएको घरमा फोटो खिचाएर पनि राहत र अनुदान लिने काम भइरहेको छ।
भन्छ हामीले चाहिँ एउटा अफिसमा भन्यो, त्यहाँबाट गएर यहाँ अब अघि यहाँ विशालजीले पनि भन्नुभयो, अब एनजिओलाई भन्नुपर्ने, अब एनजिओ चाहिँ नि किन छुट्याएको भने हामीलाई कहाँ भन्ने, माथि जानुहोस् भनेर भन्ने हुन्छ। अब सरकारमा माथि आयो, सरकारको चाहिँ नि यहाँ चाहिँ नि केन्द्रमा प्रतिपक्षको संसदलाई संसद दलको नेताले पनि राखेर मिटिङ बोलाएन, त्यहाँ हाम्रो कुरा आउँछ। त्यो मिटिङमा संसदै मिटिङै नराखिदिने, प्रतिपक्षको संसद दलले नेता नै नबोलाइदिने भएपछि एककोरो हिसाबले यसरी गइरहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो वर्षको बर्सात अघि नै सबै पीडितलाई छानामुनि ल्याइसक्ने उद्घोष गरेका थिए। तर बर्सात सकिन लाग्दा समेत पीडितले छानाको विषयमा सरकारी आश्वासन बाहेक केही पाएका छैनन्। सीमित क्षेत्र र स्थानमा सामुदायिक भवन तथा केही संस्थाले निर्माण गरिदिएका अनि पीडित आफैले बनाएका भवन बाहेक सरकारले पीडितलाई छानामुनि ल्याउने ठोस केही काम गर्न सकेको छैन। तर सरकारमा रहेका दलहरू भने आफूहरूले तदरुकताका साथ काम गरिरहेको भन्न छुटाउँदैनन्।
छुट भएको कारणले गर्दाखेरि हामी त्यो पनि समावेश गरिदिनुहोस् अनि मात्र लिन्छौँ भनेर केही गाविसहरूका केही नागरिकहरूले त्यसरी प्रस्तुति भएका छन्। अब यो यसलाई सबै कुराहरू गल्ती कसरी भन्ने? म कहाँ 50,000 जाँदाखेरि 54 करोड जानुपर्छ, तर आज आधी आधी पैसा गएको छ, पैसा यो बाँड्नुहोस्, अरू पैसा र रोक्दैनौँ भनेको छ। अब के प्रधानमन्त्री गएर भटाभट त्यो नाङ्लो थापेर चाहिँ दिने त होइन होला नि त।
बर्सात लागेसँगै भूकम्प पीडितको पीडामाथि संवेदनशीलता देखाउँदै नेपाली कंग्रेसले एकमुष्ट अनुदान दिएर घर बनाउन सहयोग गर्न आवाज बुलन्द गरेको भए पनि त्यो सम्भव नहुने भएको छ। सरकारले एकमुष्ट 2 लाख दिन नमिल्ने तर 1.5 लाखसम्म दिन सकिने सहमति त गरेको छ, तर त्यसमा पनि झमेला निकालेर चारै किस्तामा अनुदान दिने कामलाई निरन्तरता दिने देखिएको छ। यत्तिका लामो समयसम्म पनि भूकम्प पीडितलाई राहत दिन नसक्ने र अहिलेको किस्ताबन्दीमा भन्दा एकमुष्ट रकम दिनुपर्ने माग समेत ओझेलमा पर्नु खेदजनक कार्य हो। कानुनी अडचन र दातालाई रिझाई जति सक्दो छिटो भूकम्प पीडित जनतालाई राहत दिनेतर्फ सरकारी ध्यान जान आवश्यक छ। अझै पनि सक्रिय भएर पीडितलाई आवास बनाइदिन नलाग्ने हो भने वर्षामा रुच्दै भिज्दै पालमा बसेका पीडितहरू बर्सातको पानीले ल्याउने विभिन्न रोगबाट ग्रसित भएरै देह त्याग गर्न बाध्य हुनेछन्।
राहत र अनुदानको कुरा मात्रै गरेर आशा देखाउने सरकारले पीडितलाई झन पीडा दिएको तथ्य त एकातिर छँदैछ। झन तिनै पीडितको नाममा राजनीतिक चलखेल गर्न खोज्नु कहाँसम्मको मानवीयता हो? भूकम्प गएको 9 महिनापछि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। जति ढिलो गरी सरकारले प्राधिकरण गठन गर्यो, त्यो प्राधिकरण त्यो भन्दा पनि सुस्त गतिमा काम गरिरहेको छ। पहिलो पटक सङ्कलन गरिएको तथ्याङ्कमा धेरै नक्कली भूकम्प पीडित रहेको पाइएपछि सरकारले पुनः तथ्याङ्क सङ्कलन गरिरहेको छ। त्यसमा पनि राजनैतिक प्रतिशोध साधिएको भन्दै विभिन्न क्षेत्रबाट विरोध आइरहेको छ। तथ्याङ्क सङ्कलन गर्नमै यतिका समय लगाउने सरकारले प्राधिकरणलाई दिएको 5 वर्षमा सम्पूर्ण पुनर्निर्माणको काम सकाउँछ भनेर विश्वास गर्न सकिने ठाउँसम्म दिएको छैन। अझ पीडितलाई आवास बनाउन दिने अनुदानको रकममा दलहरू एक आपसमा बाजाबाज गर्ने परिस्थिति सिर्जना हुनुले पीडितले अनुदान छिट्टै हात पार्छन् भन्ने विश्वास गर्न सकिँदैन। यी र यस्तै प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी भूकम्पले थिलथिलो बनाएको नेपालीको पीडामाथि भएको राजनीतिकरण र भूकम्प पीडित जनताको कष्टकर दैनिकीबारे चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, सरकारले अझै पनि भूकम्प पीडितको यकिन तथ्याङ्क निकाल्न सकिरहेको छैन। अझै पनि राजधानी काठमाडौँ लगायत भक्तपुर अनि ललितपुरकै तथ्याङ्क सङ्कलन भइसकेको छैन। दोलखाबाट सुरु भएको अनुदान सम्झौताको काम आधा पनि सकिएको छैन। तथ्याङ्क सङ्कलन नै नसकिएको अवस्थामा भूकम्प पीडितलाई एकमुष्ट रकम दिने भने पनि कसरी दिने? अझ कति ग्रामीण बस्तीमा इन्जिनियर नै जान नमानेको अवस्थामा सरकारले नक्सा कसरी पाउलान् भूकम्प पीडित जनताले? केही महत्त्वपूर्ण विषयलाई अझै समाधान नगर्ने अनि सस्तो लोकप्रियताका लागि भूकम्प पीडितको सवालमा गाम्भीर्यता देखाएको जस्तो गर्नुले खासै अर्थ राख्दैन। अझ केही भूकम्प पीडित जसले महिनौदेखि जग्गा भाडामा लिएर बसिरहेको छन् र पहिरोका कारण उनीहरू गाउँ फर्कन सक्ने अवस्थामा छैनन्। उनीहरूको आफ्नै पीडा छ। 2 लाखले जग्गा किन्ने कि घर बनाउने? सरकारले यस्ता भूकम्प पीडित जनताको पीडालाई कसरी सम्बोधन गर्ला?
गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पले घरबार विहीन भएका नुवाकोट र रसुवाका अधिकांश नागरिकहरूले जग्गा भाडामा लिएर अस्थायी आवासमा बस्दै आएका छन्। नुवाकोट र रसुवाको सीमास्थल बेत्रावती, लहरेपौवा लगायतका स्थानमा बसोबास गर्ने 102 घरका नागरिकहरू मासिक भाडामा लिएको जग्गामा बस्दै आएका हुन्। उनीहरू रसुवाको हाकु गाविसबाट विस्थापित भई बेत्रावती लगायत विभिन्न स्थानमा बसोबास गर्दै आएका छन्। करिब 4 रोपनी जग्गामा 25 घर परिवारको बसोबास रहेको छ, जसको भाडा बापत मासिक रूपमा 13,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। परिवारले कुल्ली काम गरेर कमाएको पैसा सबै जग्गा भाडामा नै सकिने गरेको पीडितहरूको गुनासो छ।
मेरो गुरुमा चाहिँ 13,000 महिनाको।
महिनाको 13,000। कति रोपनी जग्गा छ?
3 रोपनी 7 आना।
भूकम्प पीडितहरूको घर बनाउन आफ्नो असुरक्षित बस्तीलाई स्थानान्तरण गर्ने भनिए तापनि जग्गा पहिचान गर्न नसकेका कारण भूकम्प पीडितहरू जग्गा भाडा तिरेर बस्न बाध्य भएका छन्। वर्षा सुरु भएसँगै जग्गा धनीले बाली लगाउनु पर्ने भन्दै जग्गा खाली गर्न दबाब दिइरहेका छन्। जसो तसो पानी नछिर्ने गरी जस्ताले बेरेर भए पनि अस्थायी आवास बनाएका नागरिकहरू वर्षातको समयमा जग्गा धनीले जग्गा खाली गर्न भनेपछि कहाँ जाने भन्ने अन्यलमा परेका छन्।
समस्या चाहिँ तपाईँको अब कोही काम पाउँदैन, काम पाए पो अब काम गरेर खाने भन्ने होइन, काम हुँदैन, अब खानुलाई पनि मुस्किल परिरहेको छ।
यस्तै रसुवाको लहरेपौवा गाविसबाट विस्थापित भई अस्थायी आवास निर्माण गरी बसोबास गरिरहेकी जानुका आचार्य पनि कसरी जीवन गुजार्ने भन्ने चिन्तामा छिन्। विस्थापित भएकाहरूलाई राज्यले समेत बेवास्ता गरेको उनको गुनासो छ। स्थानीयहरू टाढा टाढा गएर कुल्ली काम गरी जग्गा भाडा तिर्दै आइरहेका छन् उनीहरू। तर जग्गा धनीले जग्गा खाली गर्न दिनानुदिन ताकेता गरेपछि भने उनीहरू कहाँ जाने र कसो गर्ने भन्ने अन्यलमा परेका छन्।
अब त्यो पनि बर्खा लागेको काम गर्न पनि सक्दैन। यहाँ जग्गा धनीले नि हामी हाम्रो जग्गाबाट निक्लिएर जा तुरुन्तै भनेर 2 महिनालाई म्याद दिए। यो बर्खालाई चाहिँ हामी यहीँ बस्छौँ भनेर उनीहरूलाई सम्झौता गरेर गएको। यो पछि यहाँको मान्छे कहाँ जाने? अब के खोला बगरा लगेर बसौँ भने बाढी आएर लैहाल्छ होइन, नबसौँ भने आफ्नो गाउँ फर्किने ठाउँ छैन।
जग्गा धनीले जग्गा खाली गर्न दिएको ताकेताले उनीहरू यस्तो समस्यामा परेका छन्। एकातिर जग्गा धनीले जग्गा खाली गर्न दिएको ताकेता र अर्कोतर्फ सरकारको हुङ्कार सुन्दा लाग्छ भूकम्प पीडितले अहिले नै राहत पाउँछन्, तर यो सबै भ्रम मात्रै देखिन्छ र भूकम्प पीडित जनताले वर्षातको समयमा सरकारी राहत आएपछि मात्रै पक्की आवासमा बस्न पाइएला भनी गरेको अपेक्षा पनि तुषारपात हुने निश्चित देखिएको छ। उल्टै जग्गा भाडामा लिएर अस्थायी टहरामा बस्दा पनि त्यो जग्गा खाली गर्न घरपेटीको ताकेताले उनीहरू के गर्ने र कसो गर्ने भन्दै गाउँ चार्दैछन्।
एक रोपनीको 2700 तिर्नुपर्छ। एक रोपनीको 2700 तिर्दा पनि हामी यहाँ टोटलमा यहाँ अहिले 9 विषयमा बसेकोले मात्रै तपाईँको 71,000 चाहनु पैसा हामीले साहुलाई दिनुपर्छ।
मकेबारीको बीचमा रहेको यो अस्थायी आवासमा विषालु किराहरूको त्रास पनि उस्तै छ। बर्सातमा जमिन मुनिबाट धेरै प्रकारका विषालु जनावरहरू निस्कने डर हुन्छ, तर यही त्रासका कारण उनीहरू रातभर निदाउन नसकेको गुनासो गर्छन्।
ऊ 2 लाख त घर पो बनाउने कि जग्गाको व्यवस्था पो गर्ने। पहिला जग्गाको व्यवस्था मात्रै सरकारले गर्नु हुनु पर्यो, अनि पछि 2 लाख पाएपछि हामीले ऊ घर बनाउनुलाई सुरु गर्न सक्छ, नत्र हामीले सक्दैन।
भूकम्पपछि नुवाकोट र रसुवाको विभिन्न स्थानमा आफ्नो जग्गा असुरक्षित भएकाले बेत्रावतीको 9 विषयमा सामूहिक बसोबास गरेका पीडितहरूले अस्थायी बसोबास समेत छाड्नुपर्ने अवस्था भएको छ। भाडा तिरेर बसेका उनीहरूले जग्गा धनीले जग्गा खाली गर्न भनेर दबाब दिएपछि आफ्नो बास बस्ने बन्दोबस्त मिलाउन सरकारसँग गुहार माग्दैछन्। जस्ताको टहरामा समेत सामूहिक बसोबास गर्दै आएका अधिकांश भूकम्प पीडितको जीवन वर्षासँगै कष्टकर र दुःखदायी बन्दै गएको छ। तर घर भत्केर अर्काको जग्गामा बस्नेहरूलाई जग्गा भाडा तिर्नै पर्ने पैसा जुटाउन समेत उनीहरूलाई समस्या रहँदै आएको छ। यी र यस्ता थुप्रै परिवार जो सरकारले दिने भनेको राहतले जग्गा खरिद गर्ने कि घर बनाउने भन्ने दोधारमा देखिएका छन्। यसतर्फ पनि सरकारले गम्भीरता देखाउन जरुरी देखिएको छ।
सरकारले राहत देला अनि आवास बनाएर घरमा सुरक्षित साथ बस्न पाइला भन्ने आशामा वर्षा र ठिर्याउने चिसो रात कटाउन बाध्य पीडितहरू कतिले असुरक्षित बसाइको कारण ज्यान गुमाइसकेका छन्। सरकारी चाला हेर्दा यस्तो लाग्छ सरकार पीडितलाई थकाएरै मार्न चाहन्छ, नत्र भने दुईवटा वर्षामा खुल्ला आकाशमुनि बाढी पहिरोसँग जुधेका पीडितले आगामी जाडोमा पनि छानो मुनि रात काट्न पाउने छाँट देखिँदैन। अझ भूकम्पले थिलथिलाएको जमिनहरूमा वर्षासँगै पहिरोको जोखिम उत्तिकै देखिएको छ, तर सुरक्षित क्षेत्र कुन हो भनी समेत सरकारले पहिल्याइदिएको छैन। यस्तो अवस्थामा नागरिकले सरकारी उपस्थितिको अनुभूति कसरी गर्ने?
भुइँचालो, बाढी पहिरो तथा हिमताल फुटेपछि आउने बाढी नेपालमा जनधनको क्षति गर्ने भूगर्भ र जल तथा मौसमसँग गाँसिएको प्रमुख प्राकृतिक प्रकोपहरू हुन्। यीमध्ये पनि जनधनको क्षतिको हिसाबले बाढी र पहिरो नेपालमा अति संवेदनशील छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको प्रमुख उद्देश्य भनेको यस्तै प्राकृतिक प्रकोपबाट हुने जनधनको क्षतिलाई कम गरी जनताको सुरक्षा गर्नु हो। नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले यो क्षेत्रमा काम गरिरहेका छन्, तर यस्ता प्रयासहरूले आशातीत सफलता प्राप्त गर्न सकिरहेका छैनन् र सर्वसाधारण जनताहरू पनि यी प्रयासहरूबाट ढुक्क भएर बस्न सक्ने स्थितिमा छैनन्। भूकम्पले थिलथिलिएको जमिन, त्यही पनि भूकम्प प्रभावित अधिकांश क्षेत्र पहाडी। वर्षासँगै देशको विभिन्न भागमा बाढी पहिरो लगायतको जोखिम बढ्दो छ। भूकम्प प्रभावित जिल्लाका नागरिकहरूलाई पनि कुन क्षेत्र सुरक्षित, कुन क्षेत्र असुरक्षित भन्ने विषयमा कुनै जानकारी छैन। तर हाम्रा सरकारी संरचना पहिल्यै सजगता अपनाउनुको साटो भवितव्य परिसकेपछि मात्र हार गुहार गर्ने परिपाटीबाट विकसित हुन सकेको छैन। भूकम्प प्रभावित क्षेत्रमा अविरल वर्षासँगै कतै पहिरो गएर नागरिकको ज्यान गइसकेको छ भने कतै सुक्खा पहिरोको कारण जनजीवन प्रभावित भइरहेको छ। यो त वर्षायामको सुरुवातीमा भएको घटना हो। भूकम्पको कारण थिलथिलिएको जमिन अझ कति स्थान जोखिमयुक्त छन्, यस विषयको निर्क्योल गर्न किन जान्दैन हाम्रो सरकारी निकाय? के सिन्धुपाल्चोकको जुरे पहिरोको नियति नभोगी हाम्रा सरकारी संरचनाको चेत नखुल्ने हो र?
म त अब एकैचोटि डिजास्टर गएपछि त कसैले के गर्न सक्दैन होइन भनेदेखि नै जस्तो कि अब धाँजा फाटेको छ त्यो ठाउँमा बस्नु भएन। अहिलेको अस्थायी रूपमा चाहिँ कुनै ठाउँमा बस्नु छ भनेदेखि नै उहाँहरूले अलिक अर्को ठाउँमा सरेर बस्दिनको लागि एउटा राज्यको तर्फबाट अनुरोध गरिन्छ।
अहिले जोखिम न्यूनीकरणको नाममा कनिका छर्ने प्रवृत्ति हाबी छ, जसलाई तुरुन्त रोक्नुपर्छ। अझ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि उसले समेत भूकम्प प्रभावित जिल्लामा जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा काम गर्न पाउने अधिकार छ। तर सबैतिरको समस्या समाधान गर्न खोजेको जस्तो कतै पनि राम्रो र दिगो समाधान नहुनु विडम्बनाको विषय हो। यसको लागि कुन ठाउँमा कुन प्रकोपको जोखिम बढी छ भन्ने कुरा सुरुमा पत्ता लगाउन जरुरी छ। तर हाम्रो देशमा त बाढी रोकथाम भन्नासाथ जति पनि तारजाली बाँड्ने कुरामा मात्र सबैको ध्यान जान्छ र जथाभावी ढुङ्गा भरिएका तारजाली लगाएको देखिन्छ, जुन जोखिम न्यूनीकरणको उपयुक्त उपाय होइन र खर्च मात्र हो। धेरै हदसम्म गाउँठाउँमा बनाइएका तिनै ढुङ्गा भरिएका तारजालीहरूमा पनि कुनै इन्जिनियरिङ डिजाइन देखिँदैन। यसले जोखिम न्यूनीकरणको नाममा खर्च बढाउने काम मात्र गरेको देखिन्छ। हुन त भूकम्पलाई बहाना बनाएर देखावटी काम हाम्रा सरकारी निकायदेखि गैर सरकारी संस्था समेतले गरिरहेका छन्। प्राकृतिक विपत्तिलाई कसले पो रोक्न सक्छ र? तर यही सतर्कता अपनाउन पनि किन हाम्रा सरकारी निकाय बारम्बार चुकिरहेका छन्? गम्भीर प्रश्न खडा भएको छ। समस्या परिसकेपछि हारगुहार गर्नुभन्दा समस्याको न्यूनीकरण गर्नेतर्फ सरकारी निकायको ध्यान जान आवश्यक छ।
भूकम्प अति प्रभावित क्षेत्रमा पहिरो लगायत जुन जुन क्षेत्रमा बस्ती बस्नुहुन्न त्यो क्षेत्रका नागरिकलाई स्थानान्तरण गर्नेतर्फ सरकारी निकायको ध्यान जाओस्।
जिन्दगीभरिको कमाईले बनाएको घर भूकम्पले एक निमेषमै भत्काएपछि पीडितहरू सरकारले कहिले घर बनाउन पैसा दिने हो भनेर दिन गनेर बसिरहेका छन्। तर सरकारमा बसेकाहरूलाई भने पीडितको दिनचर्याबारे कुनै चासो नै छैन। भूकम्प पीडितको धैर्यताको बाँध टुट्यो भने महँगो मूल्य चुकाउनु पर्छ भन्ने यथार्थलाई सरकारको नेतृत्वले बुझ्ने प्रयाससम्म गरेको छैन। अस्थायी घर टहरा बनाएर बसेका भूकम्प पीडितहरू स्थायी बासको प्रतीक्षामा छन्। सामान्य खानेकुरा, असजिलो बसोबासका साथ जेन तेन आफ्नो दैनिकी जीवन चलाइरहेका उनीहरू सुरक्षित आवास निर्माणमा सरकारको सक्रियता खोजिरहेका छन्। सरकार वाद विवाद र राजनीतिक खिचातानीभन्दा माथि उठेर जनताको पीडालाई आत्मबोध गर्न अग्रसर होस्। राहत राहत भन्दै खोक्रा भाषणबाजीमा मात्र सीमित भइरहँदा जोखिमयुक्त बस्तीमा नागरिकलाई नबस्न सुसूचित गर्ने लगायतका कार्यतर्फ खोइ सरकारी अग्रसरता? धेरै भए पीडित जनतालाई राहतको आश्वासनको भाषणबाजी अब व्यवहारमा काम होस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सहयोग आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, नुवाकोट संवाददाता नवराज सुवेदीको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।